सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
अध्यक्ष दाई, ओ अध्यक्ष दाई,
को?
म ईश्वर हो, ईश्वर, बाहिर आउनुहोस् त।
ओहो ईश्वर भाइ, ठिक छ नि हैन? जुनकिरी, ए जुनकिरी, 2 कप मिठो चिया बनाएर ल्याऊ त।
हजुर। ए हस् हस्।
ईश्वर भाइ बसेर कुरा गरौँ न। भाइ धेरै पछि गाउँ आयो त, यो गाउँको त माया मार्यो त तिमीले।
कहाँ माया मार्नु दाई, माया मारेको भए त आउने नै थिइनँ नि। गाउँ र गाउँलेको माया लागेर नै आएको नि दाई।
अचानक गाउँ र गाउँलेको माया कसरी लाग्यो त भाइ?
कुनै कुनै कुराहरू अचानक नै हुँदो रहेछ दाई, तर गाउँ र गाउँलेको माया चाहिँ अचानक लागेको होइन है। म पहिलादेखि नै गाउँ र गाउँलेलाई माया गर्ने व्यक्ति हो नि दाई।
त्यो त मलाई राम्रोसँग थाहा छ नि भाइ, व्यापारी नै पर्यो, आफ्नो फाइदा नभइकन गाउँ र गाउँलेको माया किन गर्थ्यौ र? अनि भाइ अर्कै अर्कै देख्छु त तिमीलाई, हातमा किताब छ, गलामा लकेट छ, अनि लकेट पनि अलिक सामान्यभन्दा फरक फरक स्टाइलको देख्छु। कुरा के हो?
यसैको बारेमा कुरा गर्न आएको दाई।
के कुरा भाइ?
मैले यो घाँटीमा लगाएको लकेट जिसस क्राइस्टको र यो किताब बाइबल,
बाइबल मतलब?
क्रिस्चियनहरूको धर्मग्रन्थ बाइबल हो दाई। हिन्दूहरूको धर्मग्रन्थ भागवत गीता भने जस्तै क्रिस्चियनहरूको धर्मग्रन्थ बाइबल, त्यसकै किताब हो दाई।
अनि यो विषयमा मसँग कुरा गर्नुपर्ने चाहिँ के छ त भाइ?
कुरा छ दाई, महत्त्वपूर्ण कुरा छ। अब हाम्रो गाउँमा बाइबल र क्रिस्चियन धर्मबारे जनचेतना फैलाउनु पर्यो दाई।
मतलब के भन्न खोजेको भाइ, अलिक प्रष्ट भन न।
दाई पनि सबै कुरो बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ के? अब हाम्रो गाउँमा क्रिस्चियन धर्मको प्रचार प्रसार गर्नु पर्यो, अनि धर्म परिवर्तन गर्न चाहनेहरूलाई क्रिस्चियन धर्ममा ल्याउनु पर्यो। दाइले यो काममा मलाई सहयोग गर्नु पर्यो।
भन्नाले कस्तो खालको सहयोग भाइ? अनि यो धर्मको प्रचार प्रसार गरेर गाउँलेहरूले धर्म परिवर्तन गर्यो भने गाउँलेहरूलाई फाइदा चाहिँ के?
दाइले त मलाई छक्कै पार्नुभयो नि। अनि कहिलेदेखि दाइ चाहिँ गाउँलेको फाइदाको बारेमा सोच्न थाल्नुभयो नि? गाउँलेको फाइदाको कुरा छोडिदिनुहोस् दाजु, तपाईँले मलाई यो काममा सहयोग गर्नुभयो भने तपाईँलाई चाहिँ मनग्गे फाइदा हुनेछ।
कस्तो फाइदा भाइ र कसरी?
फाइदा भनेको दाइ आर्थिक फाइदा। यो गाउँका मानिसलाई धेरैभन्दा धेरै हाम्रो धर्म ल्याउन सक्यौँ भने हामीलाई धेरैभन्दा धेरै डलर आउँछ दाइ। त्यही भएर यो मौकाको फाइदा गुमाउनुहुन्न दाइ। यो सुनको अन्डा दिने कुखुरा हो।
कस्तो कुरा गरे भाइ, कसैलाई जबरजस्ती धर्म परिवर्तन गर्न लाउनु भनेको पाप हो। यदि कसैले सो इच्छाले धर्म परिवर्तन गरेको छ र यो तिम्रो डलरको खेती गरेको कुरा त्यसले थाहा पायो भने त्यसको मनमा के बित्छ? मान्छेको भावनाको फाइदा उठाएर यस्तो खेल नखेल भाइ।
तपाईँ कहिलेबाट सुध्रिनु भयो? मलाई मानिसको भावनामा नखेल भन्नुहुन्छ। कहिले तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नुभएको छ? तपाईँले यस्तो कुरा गर्न अलिक सुहाएन दाइ।
तिमीले ठिक भन्यौ भाइ, म राम्रो चरित्रको मान्छे होइन। मैले धेरै गलत कामहरू गरेको छु। विकास निर्माणको लागि छुट्याएको बजेटको कमिसन पनि खाएको छु। धेरैलाई मैले दुःख पनि दिएको छु। यो सब म स्वीकार्छु। तिम्रो नजरमा म गिरेको मान्छे होला, तर यतिसम्म पनि गिरेको छैन कि धर्म बेचेर खान परोस्।
बाबु चिया।
ईश्वर चिया खाँदैन बुढी, एउटा तिमी खाऊ, एउटा मलाई देऊ। ईश्वर भाइ, तिम्रो काम छ भनेको होइन, तिमी जाऊ। ईश्वर भाइ, तिम्रो धर्मग्रन्थ यहीँ छुटेछ, यो पनि लिएर जाऊ।
धर्मग्रन्थ रे? धर्मग्रन्थ भए त यहीँ छोड्दै भइहाल्यो नि। म पूजा कोठामा राखेर पूजा गर्छु।
यो धर्मग्रन्थ पूजा गर्न त अवश्य लायक छ, तर यो धर्मग्रन्थ लिएर आउने मान्छे जुन नियतले आएको छ नि, त्यो नियतले गर्दा यो धर्मग्रन्थलाई मेरो पूजा कोठामा कुनै स्थान छैन। ईश्वर भाइ, यो लिएर जाऊ।
ए बुढा, घर आएको पाहुनालाई किन यस्तो व्यवहार गर्नुभएको हजुरले? चिया पकाएर लिए भनेर चिया समेत खान नदिने, यस्तो पनि गर्छन् त?
तिमी राजनीति बुझ्दिनौ बुढी, त्यो हाम्रो घरमा आएको पाहुना थिएन, दलाल थियो, धर्मको दलाली गर्न आएको। यदि त्यसले दलाली नगरिकन त्यो धर्मग्रन्थको मान सम्मान गरेको भए म त्यो धर्मग्रन्थलाई सहर्ष स्वीकार्थेँ र त्यो जुन धर्मको खोल ओढेर आएको थियो म त्यसको पनि सम्मान गर्थेँ।
खै तपाईँको यो राजनीतिको कुरा के के हो के के, म त केही पनि बुझ्दिनँ। तर जे जस्तो भए पनि घरमा आएको पाहुनालाई त्यस्तो चाहिँ गर्नु हुँदैन थियो के।
तिमीले ठिक भन्यौ, घरमा आएको पाहुनालाई त्यसो गर्नु हुँदैन थियो, तर त्यो पाहुना थिएन, दलाल थियो, धर्मको दलाल। हाम्रो गाउँमा धर्मको दलाली गरेर ऊ डलर कमाउन चाहन्छ। यस्ताहरूले गर्दा नि हो धर्मको विकृति फैलेको। हरेक धर्मलाई मेरो उत्तिकै सम्मान छ, चाहे सनातन हिन्दू धर्म होस्, चाहे क्रिस्चियन धर्म होस्, चाहे मुस्लिम धर्म होस्, चाहे बौद्ध धर्म होस् या अरू कुनै, सबै धर्मलाई सम्मान छ मेरो। तर कसैले धर्मको दलाली गर्छ भने म त्यसलाई कदापि सम्मान गर्न सक्दिनँ बुढी।
ल ल जेसुकै गर्नुहोस् है, ल चिया लिनुहोस्, मेरो चाहिँ भित्र काम छ, भित्रै गएर चिया खान्छु।
दाई, दाई, ए दाई,
म यता आराममा छु, एकछिन पख।
ए कान्छा, तँ कहाँ गएको थिइस्? तँ रिसाएर हिँडिस्, मलाई त साह्रै चिन्ता पर्यो। यसो गाउँतिर खोज्दै गएँ तर कहीँ पनि भेटिनँ।
म गाउँमै थिइनँ, अनि कहाँबाट देख्नुहुन्छ त?
गाउँमै थिइनँ रे, अनि कहाँ गएको थिइस् त?
प्रिया दिदी, नेत्र दाई,
कान्छा, किन प्रिया नानी र नेत्रेलाई बोलाएको?
मैले प्रिया दिदी र नेत्र दाईलाई बोलाएकै होइन।
के भन्छ यो? अनि कसलाई बोलाएको त?
दाई, दिदी।
तैँले यो घरमा टेक्ने आँट कसरी गरिस्? हँ, मेरो बाउलाई खाएर पुगेन बोक्सी, अब कसलाई खान आइस्? तँ यो घरबाट खुर्कन गइहाल।
चमारे दाई, कसलाई बोक्सी भन्या? थुतुनो सम्हालेर बोल्नुस्, होइन भने जिब्रो सिब्रो थुतेर फालिदिन्छु।
ए प्रिया नानी, तपाईँ यो बारेमा केही पनि नबोल्नुहोस्। यो हाम्रो घरको मामला हो। यो बोक्सीको बारेमा तपाईँलाई केही पनि थाहा छैन। ओइ बोक्सी, तँ यहाँबाट खुर्कन गइहाल्छस् कि भर्खरै पानी हालेको खुकुरीले तँलाई चट्टै पारौँ।
दाई चुप लाग्नुहोस्, म पनि कामीको छोरो हुँ। खुकुरीमा पाइन हाल्न मलाई पनि आउँछ र त्यही खुकुरीले बढी बोल्नेको जिब्रो काट्न पनि।
ए अब त ठुलो मान्छे भइस होइन, आफ्नो दाईको जिब्रो काट्छुसम्म भन्न भ्याइस होइन? ठुक्क गधा। हुन त तँलाई के गाली गर्नु? ओइ बोक्सी, मेरो भाइले के टुनोमोनो गरिस्? मलाई त्यति धेरै माया गर्ने भाइले आज मलाई नै काट्छु भन्दैछ। यो बोक्सीलाई म नम्बर छोड्दिनँ अझ। नानी, तपाईँ गलत गर्दै हुनुहुन्छ। यो बोक्सीलाई यो गाउँमा ल्याएको कुरा तपाईँको बुबाले थाहा पाउनुभयो भने तपाईँलाई पनि नराम्रो हुन्छ। मैले भने मान्नुहोस्, यो बोक्सीलाई यो गाउँबाट निकाल्नुहोस्। ए बोक्सी, तँ यो घरबाट खुर्कन जा भने सुन्नुहोस्।
के भनेको दाइ तिमीले यस्तो? यत्रो वर्षपछि भाउजू घरमा आउनुभएको छ, खुसी भएर भित्राउनु त कता हो कता, उल्टै बोक्सी र सोक्सी भनेर रामायण पो निकाल्न थाल्यौ त।
रामायण महाभारत केही पनि होइन नेत्रे। यसलाई मेरो घर भित्राएपछि मेरो बाउ रगत छातेर मरे। मेरो बाउलाई कप्लकै खाइए यसले। अब फेरि कसलाई रगत छातेर मार्न आँकिरे यो?
चमारे दाई, अब एक शब्द पनि नबोल्नुस्, होइन भने गौथली भाउजू होइन, तपाईँ चाहिँ यो घरबाट निस्किनुहुन्छ।
मलाई मेरो घरबाट निकाल्ने तपाईँको?
तपाईँको घर रे? फेरि भन्नुहोस् त के भन्नुभयो? एउटा कुरा नभुल्नुहोस् चमारे दाई, यो घर मेरो हजुरबुवाले तपाईँको बाउलाई बस्न भनेर दिनुभएको हो, धेरै फुर्ती नलाए हुन्छ। अनि रह्यो कुरा तपाईँको बाउ रगत छातेर बित्नु भएको, आफ्नो गल्ती ढाक्न भाउजूलाई बोक्सीको आरोप लगाउन अलिकति पनि लाज लागेन तपाईँलाई?
मैले के गल्ती गरेको छु र ढाक्नलाई?
तपाईँको बालाई क्षयरोग लागेको पुष्टि भएको कागज मैले हेरेर आइसकेँ। स्वास्थ्य चौकीमा बालाई क्षयरोग लागेको छ, 6 महिनासम्म नियमित औषधि खुवाउनुपर्छ भनेको थियो कि थिएन? तर तपाईँले अन्धविश्वासमा परेर बालाई क्षयरोग सयरोग केही पनि लागेको होइन, बोक्सी लागेको हो, बोक्सीलाई गाउँबाट निकालेपछि ठिक हुन्छ भनेर आउनु भएको हो कि होइन? मैले स्वास्थ्य चौकीमा गएर सबै कुरा बुझेर आइसकेँ। यदि तपाईँ अन्धविश्वासको पछि नलाएर बाको उपचारमा लागेको भए सायद तपाईँको बा अहिलेसम्म जीवितै हुनुहुन्थ्यो होला। तर अफसोस, तपाईँको कुण्ठित सोचले गर्दा तपाईँको बाउले ज्यान गुमाउन पर्यो। अनि दोष चाहिँ भाउजूलाई लगाएर तपाईँ उम्किन खोज्ने?
दाई, प्रिया दिदीले भनेको कुरा सत्य हो? के बालाई क्षयरोग लागेको सत्य हो?
चमारे दाई बोल न हो, किन चुप लाग्यो? के सोधिरहेछ कान्छाले?
हो कान्छा, मलाई यो सब कुरा स्वास्थ्य चौकीमा मिसले भन्नुभएको थियो। बालाई क्षयरोग भएको कुरा पनि भन्नुभएको थियो, तर मैले यो कुरालाई ख्याल गरिनँ।
दाई, तपाईँलाई म यो कुरामा कहिले पनि माफ गर्दिनँ। भाउजू हिँड्नुहोस्, भित्र जाउँ।
चमारे दाई, यदि तपाईँले फेरि पनि भाउजूलाई अन्याय र अत्याचार गर्नुभयो भने राम्रो हुनेवाला छैन। सक्नुहुन्छ सुख दिनुहोस्, सक्नुहुन्न भने दुःख पनि नदिनुहोस्। भाउजू भित्र जानुहोस्। के हेर्नु भएको नेत्र त्यसरी? भन्नुहोस् न, के हेर्नु भएको त्यसरी?
नजिस्काउनुहोस् न प्रिया, मैले केही पनि हेरेको छैन क्या। अनि तपाईँले चाहिँ के हेर्नु भएको नि त्यसरी?
मैले त तपाईँलाई हेरेको।
मैले पनि तपाईँलाई हेरेको।
किन हेर्नु भएको त मलाई?
तपाईँले चाहिँ मलाई किन हेर्नु भएको त?
अह भन्दिनँ। मैले भने मैले जे भने तपाईँले त्यही भन्नुहुन्छ। त्यही भएर तपाईँ पहिला भन्नुहोस्, किन हेर्नु भएको मलाई?
तपाईँ त कस्तो हुनुहुन्छ कि जहिले मलाई फसाउनु मात्रै हुन्छ। पहिला आफू हेर्ने अनि मैले हेर्दा चाहिँ किन हेरेको भनेर सोध्ने। मैले त तपाईँले हेर्नु भएको भएर पो हेरेको त। अबदेखि त हेर्दा नि हेर्दिनँ म।
त्यस्तो हेर्नै नहुने त्यति नराम्री छु र म?
मैले त्यस्तो भनेको छु र?
त्यही तपाईँले नभन्या भएर त म नराम्री छु कि झैँ लाग्यो नि।
तपाईँ कहाँ नराम्री हुनु, तपाईँ त कति राम्री हुनुहुन्छ प्रिय।
ए, म राम्री भएर पो अघिदेखि हेर्नु भएको तपाईँले मलाई?
एक किसिमले त्यसो भन्दा पनि फरक नपर्ला, तपाईँ राम्री भएर नै हेरेको हो। तर म त राम्रो पनि छैन, अनि तपाईँले चाहिँ मलाई किन हेर्नु भएको त?
कसले भन्यो तपाईँ राम्रो हुनुहुन्न भनेर? तपाईँ एकदमै राम्रो हुनुहुन्छ।
ल भो भो, झुट बोल्नु पर्दैन। म कस्तो छु भन्ने कुरा मलाई थाहा छैन र? मेरो अनुहार कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। कहिलेकाहीँ म पनि ऐना हेर्छु के, म राम्रो छु भनेर तपाईँले झुट नबोले पनि हुन्छ।
ए, तपाईँ ऐना पनि हेर्नुहुन्छ? मान्छे रूपले राम्रो हुँदैन नेत्र, मान्छे त मनले राम्रो हुन्छ। तपाईँको मन असाध्यै राम्रो छ अनि तपाईँको रूप पनि मलाई एकदमै मनपर्छ।
भो के प्रिय, यस्तो कुरा नगर्नुहोस्, मलाई त कस्तो लाज लाग्छ।
लाज लाग्छ रे? लाज लाग्नुपर्ने त्यस्तो कुरा के छ र यहाँ?
जे भए नि छ, म तपाईँलाई भन्दिनँ क्या अरे। प्रिया, बरु मलाई एउटा कुरा भन्नुहोस् न।
के कुरा नेत्र?
प्रिया, तपाईँमा यति धेरै हिम्मत कहाँबाट आउँछ? अनि मान्छेहरूलाई आफ्नो कुरा बुझाउन सक्ने कसरी हुनुभयो?
मैले गौँथली भाउजूलाई कति पटक भेटेर भाउजू गाउँ आउनुहोस् न भन्दाखेरि कहिले आउन मान्नु भएन। तर तपाईँले आज भाउजू अब तपाईँ गाउँ आउनुपर्छ भन्दाखेरि भाउजू त खुरुखुरु गाउँ आउनुभयो। यस्तो चमत्कार तपाईँ कसरी गर्न सक्नुहुन्छ प्रिया? मलाई पनि भन्नुहोस् न।
चमत्कार गरेकी होइन नेत्र, मैले त गौँथली भाउजूको मनमा लागेको चोटमा अलिकति मलम मात्रै लगाइदिएकी हुँ। जब वर्षौँदेखि दुखिरहेको घाउमा कसैले मलम लगाइदिन्छ नि, तब घाउ लागेको मान्छेलाई राहत मिल्छ भएको त्यति मात्रै हो। त्यहाँमाथि गौँथली भाउजू गाउँ आउनुको कारण म होइन नि, त्यो त उनकै देवर प्रेम हो। प्रेमको कारणले गर्दा मात्रै गौँथली भाउजू गाउँ आउनु भएको हो।
त्यो पनि हो। त्यो प्रेममा पनि तपाईँको जस्तै गुण देख्छु प्रिया म। सानो जातकै भए पनि त्यसमा छुट्टै किसिमको ऊर्जा र चमक देख्छु प्रिया।
कहाँबाट आयो फेरि यो जातको कुरा? मैले अस्ति नै तपाईँलाई भनेकी होइन, यो जात भात छुवाछुत र भेदभावको कुरा नगर्नुहोस् भनेर। यस्तो कुरा गर्ने र गराउने सबै अपराधी हुन्। यिनीहरू सबैलाई कानुनी रूपमा सजाय हुन्छ। र तपाईँ पनि म सानो जातको हुँ भनेर खुम्चेर नबस्नुहोस्। तपाईँ यति कुरा बुझ्नुहोस्, तपाईँ मान्छे हो र मान्छेको एउटै जात र धर्म हुन्छ, त्यो हो मानवता। बुझ्नुभयो?
अँ बुझेँ।
अब हिँड्नुहोस् घर जाम, घर पनि जानुपर्ने होला नि।
जाउँ हिँड्नुहोस्, घर त जान परिहाल्यो नि।
लु जाम। हो नि।
चमारे, ए चमारे, चमारे बोल्दैन त, ढोका पनि खुल्लै छ, कोही पनि छैन क्या? चमारे, ओ चमारे, चमारे।
हो।
भाउजू कहिले आउनुभयो?
आजै आएकी बाबु, बसौँ न।
होइन भाउजू, मलाई अलि हतार छ, बस्ने फुर्सदै छैन। म त यो हतियारमा पाइना हाल्न आएको, चमारे आएपछि हालिदिनु भन्नु होला।
तेरी स्वास्नी त बोक्सी हो रे नि त। गाउँभरि यही हल्ला छ, घरमा केही तलमाथि होला, विचार गर है बाबु। तेरी स्वास्नीले तेरो बाउलाई केही खान दिएकी थिई? तेरो बाउलाई तेरै स्वास्नीले रगत छदाकी हो, रगत छदाएरै मार्ली जस्तो छ।
तेरो बाउलाई मन्त्र गरेको पानी र भात खान दिएर छँदै, मेरो छोरीलाई मकै खान दिएर रगत छँदै। म बेलैमा नपुगेको भए आज तेरी बोक्सी स्वास्नीले मेरो छोरी पनि खाने रहेछ। धन्न म बेलैमा पुगेर मकै सकै खोसेर हुत्याइदिएँ।
के भयो नेत्र, किन रोकिनु भएको?
प्रिया, तपाईँ मेरो हात नसमाउनुहोस् क्या।
तपाईँको हात समाउँदा के हुन्छ र?
मलाई तपाईँको सबै बानी मनपर्छ, तर यो घरिघरि मेरो हात समाउने बानी चाहिँ पटक्कै मन पर्दैन के प्रिया। मेरो हात छोड्नुहोस्।
हो र? मलाई तपाईँलाई मन नपर्ने काम गरिरहन मन लाग्छ।
नजिस्किनुहोस् के प्रिया, छोड्नुहोस् के मेरो हात।
अह, म तपाईँको हात कहिले पनि छोड्दिनँ। के गर्नुहुन्छ?
अब म सोझो मान्छे, के नै गर्न सक्छु र? तपाईँ हात नछोड्ने भए जाउँ हिँड्नुहोस्, यत्तिकै घर जाउँ अब।
तपाईँ लजाउनु भएको हो कि डराउनु भएको हो? मैले त केही बुझ्दै बुझेको छैन। हात समाउँदैमा केही पनि हुँदैन कि नेत्र, डराउनु पर्दैन। हिँड्नु जाउँ।
ओ चमारे, कहाँ हिँडिस्?
म जहाँसुकै हिँड्नु, तिमीलाई के मतलब? खै मेरो बाटो छोड।
आज त दिउँसै दनक दिइसकिछस् त, के को खुसियालीमा दिउँसै दनक दिए? ए चमारे,
रक्सी खुसीमा मात्रै खान्छन् र त्यहाँमाथि म कामीको छोरो, जातले पाएको कामीको छोराले खाएको, जति बेर पायो उति बेर खाइदिन्छु। रक्सी खानालाई रातै कुर्न पर्छ भन्ने त छैन नि।
कुरा त तैँले गरे नि ठिकै हो, रक्सी खानलाई रात कुर्न पर्दैन, तर त रात नपरिकन रक्सी नखाने मान्छे आज त दिउँसै हलन टट्टु भएर झुलिरहेछस् त। त्यही भएर सोधेको, किन दिउँसै रक्सी खाइस् त हो चमारे?
मैले रक्सी किन खाएँ भन्ने कुरा तिमीलाई मैले भन्दै हिँड्न पर्ने हो र? मलाई मन लाग्यो खाएँ, खै छोड मेरो बाटो।
कस्तो नेपरिया कुरो गरे है चमारे, म राम्रो कुरा गरिरहेको छु, ऊ नराम्रो कुरा मात्र गर्छ। हुन त आज दिउँसै धोकिछस्, दिमाग उडेर उल्टो उल्टो कुरा गरे होला छैन?
के उल्टो कुरो गरेँ मैले? हँ, मैले रक्सी किन खाएँ भन्ने कुरो नभन्दामै उल्टो कुरो हुन्छ। मेरो मर्जी हो मेरो, मैले जेसुकै कारणले खाउँ, तिमीलाई भन्दै हिँड्नु पर्ने हो? हँ, तिम्रो खल्तीको पैसाले मैले रक्सी खाएको छैन क्यारे, मैले मेरै खल्तीको पैसाले रक्सी खाएपछि तिमीलाई भन्दै हिँड्नुपर्छ मैले? खै बाटो छोडा।
तेरै पैसाले रक्सी खाएको भए पनि आज दिउँसै किन रक्सी खाइस् त्यसको कारण नभनिकन तेरो बाटो छोड्दै छोड्दैन, ल जे गर्छस् गर।
ए भनेपछि तिमीले मेरो बाटो नछोड्ने होइन त?
हो, तैँले कारण नभनेसम्म तेरो बाटो छोड्दिनँ।
ए ठिकै छ, यो बाटो तिम्रो बाउको बिर्ता रहेछ, समातेर बस, एउटा मात्रै बाटो छ र? कति छ कति बाटो।
यो अलिकति रक्सी खाने बित्तिकै बौलाउने त हो चमारे, आज किन दिउँसै बौलाएछ त?
कता हराएको?
ओ मिस्टर, म हराएको कि तिमी?
म यहीँ छु त, कतै हराएको छैन।
म त यहीँ छु, कतै हराएकै छैन रे। कति सजिलै भन्न सकेको है। कमसेकम आफ्नो नम्बर त दिएर जानुपर्छ। हिजोदेखि मान्छे बेपत्ता।
म कतै पनि बेपत्ता भएको छैन सोनी। बेपत्ता भएको भए आज कहाँ भेटिन्थे र?
त्यो पनि हो है। हेर न, हामी कस्तो ठ्याक्कै दोबाटोमा भेट्यौँ है।
किन दोबाटोमा भेट हुनु हुँदैन र?
भेट त जहाँ हुँदा पनि हुन्छ, तर भन्छन् नि दोबाटोले मान्छेलाई छुटाउँछ भनेर। अनि हामी चाहिँ यही दोबाटोले गर्दा भेट्यौँ, त्यही भएर भनेको नि।
जिन्दगीको यात्रामा गोरेटो अनि दोबाटो आइरहन्छ। विपरीत दिशामा हिँड्यो भने गोरेटोले पनि कहिले भेट गराउन सक्दैन, तर गन्तव्य एउटै बनाएर एउटै दिशामा हिँड्यो भने दोबाटोले पनि भेट गराउँछ। सायद आज हाम्रो गन्तव्य एउटै थियो होला, त्यही भएर यो दोबाटोले तिम्रो र मेरो भेट गरायो।
आज मात्रै होइन है मिस्टर, तिमीले चाह्यौ भने हाम्रो गन्तव्य सधैँ एउटै हुन सक्छ।
के भन्न खोजेको तिमीले?
सहरमा पढेर आएको रे, यति कुरा पनि बुझ्दैन बुद्धु।
सहरमा पढेको मान्छेले सबै बुझ्छ भन्ने हुन्छ र? के भन्न खोजेको अलिक बुझ्ने गरी भन न, अनि बुझिहाल्छु नि।
मैले त भन्ने कुरा भनिसकेँ क्यारे, बुझ्नेलाई इसारा नै काफी छ।
ए बाउनी, अलि बुझ्ने गरी भन न, यस्तो कुरामा म अलि बोधो छु क्या।
मैले भन्ने कुरा सबै भनिसके, बाँकी कुरा तिमी आफै बुझ।
ए बाउनी, कहाँ जान लाग्यो कि? पर्ख, म पनि आउँछु।
पर्दैन पर्दैन, मेरो पछाडि लाग्नु पर्दैन। मैले भनेको कुरा नबुझ्ने मान्छे मेरो पछाडि लाग्नु पर्दैन।
तिमीले भनेको कुरा बुझ्नलाई त तिम्रो पछि लागेको नि। तिमीले पर्दैन भने पनि म त तिम्रो पछि लागिरहन्छु।
थापा दाई, के गरेको यो?
यो प्रश्न तिमीले मलाई होइन प्रिया, मैले तिमीलाई गर्ने हो। के गरेकी यो?
के गरेकी छु र मैले?
मेरा आँखा फुटेका छैनन् प्रिया, तिम्रा पनि आँखा फुटेका छैनन् होला। दिन दहाडै यो दमाईको हात समातेर हिँड्न लाज लाग्नु पर्ने हो तिमीलाई।
मुख सम्हालेर बोल्नुहोस् दाई, कसलाई दमाई भन्या? त्यत्तिकै दमाई भनेर हेप्न पाइन्छ? उहाँको नाम नेत्र हो र मैले नेत्रको हात समातेर हिँड्दा तपाईँलाई चाहिँ के भयो?
तिमी वडा अध्यक्षको छोरी भएर यसरी बुवा आमाको इज्जत लिलामी गर्दै हिँडेको म देख्न सक्दिनँ।
मैले नेत्रको हात समाउँदैमा मेरा बाआमाको इज्जतै गयो जस्तो लाग्छ तपाईँलाई? धेरै दुख्यो नेत्र?
धेरै दुखेको छैन प्रिया, अलिअलि मात्रै हो कि।
कस्तो निर्दयी हुनुभएको तपाईँ, मान्छेलाई यसरी कुट्छन्? यत्रो डाम बस्दा पनि दुखेको छैन भन्नुहुन्छ, किन सहनुहुन्छ यस्तो अन्याय भन्नुहोस् त? देखिने चोट तपाईँको शरीरमा लागे पनि यो चोटले मेरो मन दुख्छ नेत्र। तपाईँले यसरी अन्याय सहँदा मेरो मुटु दुख्छ। नेत्रको हात मैले समाउँदा नेत्रलाई यस्तो सजाय दिनुभयो। अब मैले नेत्रको हातमा चुम्बन गरेँ, सक्नुहुन्छ भने मलाई सजाय दिनुहोस्। सक्नुहुन्छ? मलाई सजाय दिने छ तपाईँमा हिम्मत? अह, छैन।
तपाईँ सामन्ती सोच भएका मान्छेहरू दबिएर बसेका मान्छेहरूलाई अझै दबाउन खोज्नुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, जुन दिन दबिएका वर्गहरूले आवाज उठाउँछन् नि, त्यो दिन तपाईँका त्यो खोक्रा आडम्बरहरू सब चकनाचुर भएर जान्छन्। नेत्र, जाउँ हिँड्नुहोस्।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा।